मलाई मासु चाहिएन, साग चाहियो है गाइज मलाई। हजुर।
यसरी देखाउनु पर्छ।
कसरी? पिडार चाहिँ हेर्न मन छ कि खासमा।
ऊ त्यहाँ त हरियो।
What is पिडार?
खोइ।
Hello, good morning everyone, फेरि पनि मेरो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। सानो म्याम साग टिप्न थाल्नुभएको?
हजुर, राइसा।
बैगुन कति धेरै बाटोमा देखेँ, यहाँ पनि रोप्नु भएको हुन्छ।
रायो साग। अहिले चाहिँ हामी यहाँ
यो रतुवा खोला हो।
हजुर,
मोरङको कुन ठाउँ हो यो?
ए, नजिकै रहेछ नि त रतुवा।
पिडाले।
पिडारी। पिडारी गाविस
माधवा गाविस।
के भन्नुभयो?
माधवा।
ल्याउनु, म त झोला बोक्छु, तपाईँ टिप्नु र ल्याउनु।
हुन्छ, छोडिदिनु म्याम।
ल्याउनु।
तपाईँको म्याम बिग्रिन्छ कप उयो पेन्ट व्हाइट कलरको छ। अनि हामी चाहिँ यहाँ सब्जी टिप्ने कार्यक्रम गर्दैछौँ। आज चाहिँ बबाल मजा आउँदैछ। टन्न खानपिन पनि खाइसकेर चाहिँ अहिले चाहिँ यसो भिजिट गर्न आएको है हामी। कस्तो रमाइलो।
रतुवा खोला छेउमै रहेछ नि त यो। यहाँदेखि उता उल्टो उता ढाका पो त।
तपाईँहरूलाई यस्तो मनपर्छ म्याम?
अँ त
यो त्यसो भए तोडौँ न।
यसलाई के भन्छ?
गेन्दारी भन्छौँ हामी।
ए, हामी चाहिँ लट्टैको साग भन्छ।
लट्टे साग।
के भन्नुहुन्छ गेन्दारी?
होइन, उता खोला पारी। उयो ऊ भाइहरूको घर, मेरो भाइको घर यता पो छ नि।
ए हो, उता उको
अँ अँ यस, नभनौँ होला ठाउँ, फेरि सबैले भ्लगमा थाहा पाउँछ।
कुन ठाउँको पो? ए ओके।
होइन, ऊ त्यहाँ पर पो त नि सब भिडियो मान्छे एकछिन उयो के अरे, ला फेरि ठाउँै याद बिर्सेँ।
कुन ठाउँ अरे? कुन ठाउँ अरे? कुन जग्गा?
ऊ त्यो के दमकदेखि तल त्यो नामै बिर्स्यो हौ, लखरी।
जे होस् उहाँको भाइ चाहिँ यो साइडमा हुनुहुन्छ। कुन ठाउँ हो जानेर बुझेर भाइ भनिदिनु पर्यो।
भाइ यता छ, तपाईँको गाउँ यता हो। म त्यहाँ आएँ, के म जाम, के म जाम त्यहाँ?
भाइ एन्सर दिनु पर्यो। हामी चाहिँ अलिकति सब्जी टिप्ने कार्यक्रम गर्दैछौँ। यो टिप्दा भयो नि म्याम?
हुन्छ।
यो गेन्दा
म त आएन नि त त्यता।
गेन्दारी भन्छौँ।
गेन्दा रे।
लट्टे साग भन्छ या तपाईँहरू भन्नुहुन्छ, अब हामी चाहिँ गेन्दारी भन्छौँ।
अँ तर भर्खर भर्खर साग चाहिँ उयो भएको रहेछ भर्खर। ला म्याम, मैले यसरी टिपिहाल्नु रोपेको होला।
होइन, त्यसरी यत्तिकै उठेको हुन्छ।
ए टिप्दा भयो नि?
एकचोटि छर्किसकेपछि आफै आफै उठ्छ क्या।
ए अँ, तर यो भाँचेपछि फेरि उठ्छ है।
हजुर।
उसको उत्योबाट चुटेकोबाट। ल है, यसरी साग टिप्नुपर्छ है, भाँच्ने होइन
यो चाहिँ माताश्रीलाई पनि दिनुपर्छ है।
साग।
हुन्छ।
अनि साग त अब एकदम फेभरेट हो।
त्यही त, मलाई थाहा छ नि त माताश्रीलाई के के मनपर्छ।
मलाई मासु चाहिएन, साग चाहियो है गाइज मलाई।
त्यसरी होइन नि, राख्नुपर्छ नि। कहाँ सबै भएको त टक्लो नै पारिदिनु भएछ गाईहरूले।
कसले?
म त तोडिदिन्छु नि यत्तिकै, फेरि 2 दिनपछि भइहाल्छ।
त्यही त, यता यता यो टिप टिप यो। अनि बोडी चाहिँ कता छ? Where is बोडी?
हाम्रो सचिताले चाहिँ अलिकति भएको पनि नराखेर तोड्दै हुनुहुन्छ क्या। यहाँ त साग भर्खर रोपिँदै रहेछ।
यहाँ यो कोपी पनि तिमीहरूकै नि?
हजुर
त्यो मेरो काकाको
त्यही त, कता मिठो हुन्छ फेरि लोकल यो घरको बिना खादमा।
त्यही त,
अनि बैगुन भएपछि
फेरि बैगुन भएपछि लिन आउनु पर्ला जस्तो छ।
खेतमै पो टिप्नुपर्छ होइन?
मम्मीले कराउनु होला है, कान्छीले बिगारेर सबै साग।
साग बिगारेर होइन, साग त सफा पो छ।
मम्मीले भन्नुहुन्छ आफै त्यो पुरै टरेर लानु अरे।
ए हो, ए
हजुर।
के भन्नुभयो अरे?
पुरै
उता किनेर खान्छौ, यसको सट्टा घरैबाट लानु नि अरे।
ला पुरै पो सिधाइसक्नु भयो त। हेर्नु त, यति मात्रै छोडिदिनु भएको छ।
उनीहरूले त पुरै त टाक्लो टाक्लो नै बनाइदिएर बर्बाद। त्यो त टाक्लो बनाउने होइन क्या?
टाक्लु नै सागको त टाक्लु बनाइदिनु भयो त हौ।
सुँगुरको मासुमा पल्केर आयो
अँ, यो रायो साग त।
फेरि भन्नुहोस् त।
होइन, सुँगुरको मासुमा पो पल्केर साग त फेरि लिनको लागि त म्याम रतुवामा नै आयो भने के गर्नु?
म के हो साग पनि।
त्यही त, सुँगुरको मासुमा पल्केर हौ, घरिघरि आउँछौ ढल्केर हौ, सुँगुरको मासुमा रायो साग।
आउँछौ ढल्केर त्यो त मैले बिर्सिसकेँ भन्नु न।
लु अब यता चाहिँ हामीले सब सखा भाँदिसक्यौँ होइन, सागहरू सबै।
आइटमको। त्यसपछि अब फेरि नेक्स्ट टार्गेट रहेको छ हाम्रो चाहिँ अर्को जग्गातिर जाँदैछौँ है हामी। हाम्रो अगाडि हुनुहुन्छ आजको मेन गाइडर, हाम्रो खुट्टा कुटिदिनुहुन्छ होला आज यहाँ बिरुवाहरू सब टेकेर। अहिले बोडीको उयो भएको छैन म्याम, बेला भएको छैन बिचरा।
बोडी हाम्रो घरमा टन्नै छ
म हेरेर आउँछु ल, तिमी जाऊ त परवल टिप।
कहाँ छ परवल? कता जानुभएको तपाईँ?
कागती अमिलो टिप्न।
ओके, हामी चाहिँ यहाँ कागती छ कि छैन यसो अनुसन्धान गर्न जाँदैछौँ है guys.
Have you found? No.
No, season is over.
I think
ए यी मैले एउटा भेटेँ, तर यो उयो भएको छैन, के भन्छ हौ, छिपेको छैन।
त्यो सानो
कस्तो म आधा बोल्छु भाइ।
यहाँ पनि छ, तर यो भएको छैन।
खै
त्यही हो।
ओ यहाँ कागतीको बोट त टन्नै रहेछ,
यस्तो लास्टै फल्छ कि।
धेरै फल्छ, तर अहिले सिजन गयो नि त नि, सिजन गयो।
यो मुला
यो मुला अब बनिन्छ कि बनिँदैन? पहेँलै छ त,
बन्दैन, उता उता जहाँ जहाँ कलिलो छ त्यहाँ उतातिर बन्छ, यता बन्दैन।
बन्दैन, बिग्रेको है। साग खाँदा हुन्छ त नि।
हुन्छ।
ल अब हामी परवलमा जान्छौँ। ओ my God, फेरि पनि मैले कागती भेट्न सफल भएको छु। तर यो पनि, यो चाहिँ अलिअलि हुन्छ जस्तो छ, तर खासै ठुलो छैन। ए यो चाहिँ परवलको बोट रहेको छ, तर परवल चाहिँ अलरेडी सिजन गइसक्यो, अनि त्यही भएर छैन है, सिजन क्रस भइसक्यो नि त। खोइ एउटा देखाइदिउँ भनेको छैन त हौ, के थिए? एकदमै अमेजन जङ्गलमा छु म, अमेजनको जङ्गल। खोइ कहाँ?
Here.
Where where ढ्याङ टड्याङ।
Here. त्यो लास्ट
खै
Here.
ओ my God, finally एकदमै ठुलो परवल भेटिएको छ।
कोभिन्डो त म त खान्न है, मलाई त तरकारी मन पर्दैन। खानुहुन्छ भने त खल्पी बनाएर खानु है। हामी त यो खल्पी, हामी चाहिँ खल्पी बनाउँदैनौँ।
खल्ती बनाउन आउँदैन।
यो खास यो चाहिँ अदौरीको लागि चाहिँ काम लाग्छ।
के को
अदौरी,
कोतरेर लाउँछु ल हेर।
के हो अदौरी भने खानेकुरा?
अदौरी भनेको शिवरात्रि त्यो उहाँ सुन्दरी मठबाट ल्याउँदैन सेतो सेतो रङको त्यो सुक्खा सोयाबिन के न्युट्रेला जस्तो।
हजुर हजुर हजुर।
पूजा गर्दा खसी बनाउने हो क्या त्यो, आउनु।
खासमा त त्यही हो। अनि यसको चाहिँ त्यो आइटम भन्छ।
अनि कुबिन्डोको काम चाहिँ पूजा गर्दा खसी बनाउने मात्रै हो,
यस होइन, त्यसको सब्जी पनि खान्छ,
सब्जी पनि खान्छ नि होइन?
सब्जी पनि खान्छ। अनि यसको खासै अदौरी बन्छ कि।
ल हामी चाहिँ
यो कसले खाने हो र?
सबै बारी डुलेर आइसक्यौँ।
Who will eat you? Now it's time to
ए अब
इस्कुस किन्नु जस्तै हो क्या यो पनि नि म्याम,
कुबिन्डो फेरि चुटाउन आँट्नु भएको?
yes.
इस्कुस जस्तै हो।
त्यहाँबाट भन्दा नि त्यो माथिबाट टिप न डन्ठी।
ल अब हामी चाहिँ कुबिन्डोको एकदम
कुभिन्डोलाई औँलाले देखाउनु हुँदैन।
त्यही क्विन छ, त्यही भएर यस्तो भन्नुपर्छ के, यस्तो पो भन्नुपर्छ?
ए तपाईँहरूमा पनि त्यही हो सिस्टम होइन? मुठी मुठी कस्नु पर्यो।
ए यस्तो
हाम्रो लौका फर्सीतिर चाहिँ त्यो नयाँ नयाँ चिचिरा लागेको हुन्छ नि।
ढ्याङ ट्याङ प्राप्त भयो।
कुभिन्डोलाई
हजुर कसरी?
यसरी देखाउनुपर्छ,
ए त्यो छिपेको छैन, छोड्दै छोड्दै छैन छिपेको।
गरेर देखाउनुपर्छ है।
ढ्याङ ट्याङ। जस हाम्रो चाहिँ यहाँ ट्रेनिङ पनि हुँदैछ, आर्मीको स्टाइलमा हिँड्नुपर्ने हुन्छ घोप्टेर। कस्तो मजाको ठाउँ के, यसरी तराईमा आउँदा त अर्कै खालको मजा आउने हो।
नि
पहाडमा बस्दा बस्दा गरेर होला।
होइन, त्यो भेट पुग्दैन खासै।
एकचोटि के पो भन्नुभयो नाम?
हेर्नुलाई ए पिडार
अब पिडार चाहिँ हेर्न मन छ कि खासमा।
ऊ त्यहाँ त हरियो
What is पिडार?
खोइ
त्यो डल्लो डल्लो फलेको क्या त्यो।
एउटा सानो छ, एउटा चाहिँ ठुलो छ।
कहाँ चाहिँ?
जाउ त माथि माथि चढेर टिपेर ल्याउनु त।
हो, सेतो बाल बिग्रिन्छ।
ए होइन त, खोइ
ऊ त्यहाँ चाहिँ छ, उही
छ क्या, हामी कति देखिरहेको छौँ यहाँ छ कति छ।
ए देखेँ, एउटा सानो मात्रै छ त नि।
एउटा सानो छ, अनि उताको यो त्यो सानोको पछाडि ठुलो छ क्या।
ठ्याक्कै यसो हरियो भएर त हरियोमै मिसेको क्या यो। हजुर ठाउँ ठाउँमा
म त देखिनँ है।
त्यो कत्रो हुन्छ, यत्रो हुन्छ? यत्रो हुन्छ।
यस्तो
ऊ रहेछ एउटा देखेँ।
के साग टिपेर ल्याउनु भयो? यसलाई के गर्ने, काट्ने, दाना निकाल्ने, बोइल गर्ने हल्का अनि पकाउने, सेम लाइक।
अस्ति
ए यो त उयो पो हो कि क्या हो?
फाइनल्ली यो पिडार भन्ने तत्त्व चाहिँ देखियो है।
त्यो टर्रो हुन्छ नि त यतिकै काँचो खाने हो कि क्या हो यो?
यत्रो बेर हेर्दा पनि मैले नदेखेको यो यस्तो हुँदो रहेछ है।
काँचो होइन नि, पकाएर खान्छ, काँचो त पकाउनै
यो पनि सब्जीको रूपमा प्रयोग गर्न सकिन्छ भन्नुहुन्छ है हाम्रो गाइजहरूले चाहिँ,
सेकेन्ड ल।
यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक। अनि कस्तो अनि बोकाले पनि पराल खान्छ
घाँस नपाएको खण्डमा के गर्छ?
त्यो के भन्छ? लस्सी भन्छ नि।
परो त
अझै
लट्टे साग लिनु।
ऊ ल्याइसक्नुभयो। तिमी बोलिरहेको थियौ, ल्याइ पो दिनु रहेछ कसैले ल धन्यवाद। हेरेको थिएँ क्या मैले, बुढीलाई चाहिँ कोट्याएर खाना हालिदिनु भनेपछि अनि त्यो सासुले आएर दिँदै गर्दाखेरि होइन होइन मलाई पुग्यो आमा पुग्यो आमा भन्नु।
भन्दा यसरी झारिराखेको होइन।
मम्मी अझै न।
यो चाहिँ
भुजाको लागि तयारी।
पूजाको लागि धान रेडी हुँदैछ। अनि यो चाहिँ उसिनेर पानी फालेको, अनि त्यसपछि यसलाई फेरि सुकाइँदो रहेछ, अनि त्यसपछि भुजाको लागि मिलमा लगिँदो रहेछ है त। मलाई आज धेरै कुरा नयाँ कुरा सिक्दैछु आज। यो चाहिँ स्पेसल व्हाइट लोटस, भन्नुहोस् त के छ यसको विशेषता?
होइन होइन, म भन्छु हजुरले भन्नु न। यसको चाहिँ डन्ठी जुन छ नि, यो डन्ठी, यो डाक्ला, त्यसको चाहिँ उयो बनाएर खाँदो रहेछ, चिप्स।
ए डाक्लाको। ल फाइनल्ली हामी चाहिँ अब जाँदैछौँ सम्पूर्ण चिजहरू लिएर, भरिपूर्ण सामान बोकेर।
जाँदैछ।
कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम आनन्दित सन्तुलित।
सन्तुलित, सन्तुष्टि,
भएको अवस्था।
खाना पनि टन्नै खाएको अवस्था,
बारी पनि टन्नै डुलेको।
अनि बारी पनि टन्नै डुल्यौँ। अब यो यहाँ कि के हो? अनि यो चाहिँ सन्ठीको उसको डन्ठा डाँठ,
सन्ठी।
पाटाको डन्ठी
पाटाको त्यो हुन्छ नि, त्यो चाहिँ के बनाउँछ?
उसको बोक्रा झिकिसकेको, उसको बोक्रा झिकिसकेको, त्यो बोक्राको चाहिँ बोरा बनिन्छ है,
सनपाट। सनपाटको।
त्यस्तो छ है। ल आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेट्नेछु होइन। अहिलेलाई चाहिँ यति नै। सबैजनाले यता हेरिदिनुहोस् त, बाई भनिदिनुहोस्, बाई, अलिक
बाई।
बाई
जोडले।
बाई।
बाई।